त्यही हो च्यातेको कपुर। गाइज, बुढेल लाइफ भ्लगमा तपाईँलाई स्वागत छ होइन। आज मलाई अलि सन्चो नभएर टक्क म घरतिरै थिएँ कि अब रुमाल चाहिँ अब यहाँ टक्क सिँगान उगान पुछेको रुमाल सर्लक्क छु पर अलिकति अब खाजासाजा खाएर एउटा कराई थियो, त्यो पनि माझेर भ्याइदिइसकेको छु मैले। त्यहाँ छ त्यो चाहिँ टेन्सन चुला, इन्डक्सन चुलाको त्यो चाहिँ हुँदैछ। के हो आज पानी त खतरा वाला जस्तो गरेछ साथीहरू। चराहरू मस्त उडिरहेछ, उताबाट पुरै कालो बादल होइन, पुरै कालो बादल सर्र आइरहेछ कि। हेर्नु न हावा त ओहो हो, आनन्दको हावा चल्दैछ कि पुरै मजासँग। त्यही हो साथीहरू, टक्क पूर्वबाट चाहिँ हावा आइरहेको होइन, कालो बादलसँग पानी लिएर। अब पश्चिमतिर चाहिँ घाम निस्किरहेको, घाम उदाइरहेछ, त्यो पनि केही छैन, बादलले त्यसलाई ढाकिदिइसकेछ। मेरो रुमको हालत त पुरै कवडा भएर बसेछ कि साथीहरू, यस्तो छ पुरै। यो चाहिँ मेरो मेडिसिनहरू छ, यता चाहिँ नदेखाम है। त्यही नै हो साथीहरू, मेरो रुम चाहिँ पुरै एकदम कवडा भएर बसिसकेछ ल। मैले टेन्सन चुल्हा चाहिँ यहाँनिर राख्छु, किनकि त्यहाँ बोर्ड छ, त्यो बोर्डमा मात्र लाग्छ, फेरि अरू कुनै बोर्डमा लाग्दैन। हाम्रो घरमा इन्डक्सन चुल्हा आएदेखि यहीँ पाकिरहेछ। बाहिरको बोर्डमा एकचोटि ट्राई गरे हो, ज्याकै पसेन, मरिगए पसेन। म चाहिँ टक्क छततिर आएको के साथीहरू, एकछिन सर्लक्क यो प्राकृतिक हावा खाइदिउँ भनेर छततिर आएको। सर्लक्क यो पाहाडहरू चाहिँ बादलले ढाक्दैछ कि, नत्र यहाँबाट चाहिँ एकदम एकदम बबाल देखिन्छ कि। अब म तपाईँहरूलाई पूर्वतिर पनि देखाउँछु, त्यस्तै नै हो। मान्छेहरूले मलाई हेरे हेरे छ, छतमा बसेर मोबाइलको अगाडि के गरिरहेछ भनेर होला। अब यत्रै सिधै यहाँबाट सर्लक्क हावा आउँदैछ, यहाँबाट नि राम्रै पाहाड देखिन्छ साथीहरू। के गर्ने अहिले बादलले सर्लक्कै ढाकिदिइसकेछ हौ। म भने टुक्रुक्क यहाँ बसेर एकछिन छतमा हावा खाइदिनु। ल है साथीहरू, पानी आयो पानी। अब मम्मी खेततिर जानुभएको कहिले आउनुहुन्छ? पानी चाहिँ आइसक्यो कि। ए टक्क पानी आइसक्यो। मम्मी आउनु भएको कहिले आउँछ थाहै छैन। पानी पर्न सुरु भइसकेको छ हौ साथीहरू। म चाहिँ छतबाट एकदम हतार हतार दौडिँदै भर्याङबाट गराङ गुरुङ गरेर तल आइसकेको छु। पानी चाहिँ मस्त पाराले अब मजासँग दर्याम दर्याम मकैबारी दर्याम दर्याम भने जस्तै पानी पनि अब पर्या परै छ। अब के गर्ने साथीहरू, यस्तै हो। म चाहिँ अब अहिले चाहिँ घरमा एक्लै छु कि, मम्मी खेततिर बाबा कामतिर, मलाई अलि सन्चो नभएर घरमा छु, नभए म पनि कामतिर हुन्थेँ। साथीहरू के भन्ने हो, त्यही नै हो। तपाईँहरूले देख्न सक्छ हाम्रोतिर चाहिँ पानी परिसकेको छ मस्त पारामा। पानी अझै पनि परिरहेको छ साथीहरू होइन। म त टक्क गल्लीमा बसेको छु। हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यत्रो गल्ली छ। यो गल्लीबाट सर्लक्क एकदम मजासँग हावा आउँछ। म चाहिँ गल्लीमा बसेर अहिले यो चिसो चिसो हावाको फिल लिँदैछु कि साथीहरू होइन। टक्क अब के भनौँ तपाईँहरूलाई है, यस्तै हो। च्यातेको कपुर लाएर बसिरहेको छु साथीहरू। अब तपाईँहरूले दिनुहुन्छ भने त ठिकै छ, पठाइदिनु के अरे है। अब दिनुहुन्न भने चाहिँ टक्क एक सब्सक्राइब चाहिँ गरिदिनु ल, त्यसको त पैसा पर्दैन है, टक्क सब्सक्राइब गरिदिनु। साथीहरू म चाहिँ फेरि छततिर आइसकेको छु होइन। तपाईँहरूलाई के गर्न आएको भनेर भन्नुपर्दा चाहिँ तपाईँहरूले सुनिरहनु नै भयो होला, सुन्नु है त। के सुन्नुभयो त साथीहरू? टक्क चराको चिरबिर कति मस्तको छ होइन त, आनन्द सर्लक्क। गाउँ गाउँ भनेको एकदम यस्तै हुन्छ। जे होस् अहिले चाहिँ फेरि सुन्न पाइन्छ यो चराको चिरबिर आवाजहरू होइन, आनन्द हुन्छ, मन शान्त हुन्छ, कानमा परेपछि ओहो हो मजा नै बेग्लै हुन्छ क्या साथीहरू होइन। त्यही नै हो। अब एक ताका यस्तो भएको थियो कि त्यो लकडाउनको बेला कि 2020मा हो कि कतिमा थाहा भएन, बिर्सिसकेँ मैले। लकडाउनको बेला चाहिँ सुन्न पाइन्थेन, खै चराहरूको पनि लकडाउन भयो कि के भयो। उडिरहेछ चराहरू, चरा उडिरहेछ, चिरबिर आवाज बजिरहेछ, मस्त छ। ऊ त्यहाँ चाहिँ मुन पनि सही देखिरहेछ कि, ओ माता बवाल देखिरहेछ यार। ओहो त्यो हाम्रो मम्स पनि आइसक्नु भएको छ खेतबाट। यहाँ चाहिँ कुखुराको दाना मोल्दै हुनुहुन्छ कि। उताको कोठामा चाहिँ अलिकति कुखुरा राखेको छु, त्यही नै हो।
त्यो कुखुरालाई दाना साना दिएर चाहिँ अब खानातिर लाग्छौँ। खाना पकाउनलाई बनाउनु पऱ्यो, खानु पऱ्यो। म चाहिँ फेरि छतमा आइपुगेँ कि यो छ नि, हो यो भ्यू चाहिँ मलाई एकदम मन पऱ्यो कि, त्यही हेर्न चाहिँ म आएको छतमा होइन। यस्तो यस्तो मैले मात्र देख्छु कि तपाईँहरूले पनि देख्नुहुन्छ हौ? हेर्नु त, आमामामा चरा उडेछ सर्लक्क, कति मजा छ यो हेर्नु नि। ओहो सेट, म त पुरै दिवानै हुन्छु भनेको। साँझ परिसकेको छ। अब तपाईँहरूले यस्तै अब लाइनको समस्या मलाई चाहिँ अब यहाँ लाइन छ, साँझ परिसक्यो, बत्तीहरू बालौँ, खानासाना बनाउँ भनेको लाइनै छैन, आइरहेकै छैन, हाफ लाइन पनि छैन, के भयो, बत्ती पनि यस्तो आडे पाडे बलिरहेछ है। के यो यस्तै भइरहेछ, के हो के हो, खाना बनाउनु पर्ने अँध्यारो छ। साथीहरू हाम्रो घरमा टक्क लाइन आइसकेको छ। हाम्रो बाबा आएछ, टक्क एक डाङ तारले एक डाङ लगाइदिएछ, लाइन आएछ टक्क। हाम्रो मम्मी चाहिँ उता कुनातिर आज रातिको खाना बनाउँदै हुनुहुन्छ। ल साथीहरू, हाम्रो चाहिँ टक्क खाना रेडी भइसकेको छ आजको चाहिँ रातिको। आज पाकेको छ हाम्रोमा यो तपाईँहरूले देख्न सक्नुहुन्छ अन्डा, टमाटर चटनी प्लस भात। सो साथीहरू, अब चाहिँ आजलाई चाहिँ यति नै होइन, आजलाई चाहिँ यति नै। भेटौँला अर्को भिडियोमा। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट टक्क गर्नु सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूको एक सब्सक्राइब चाहिँ चाहिएको छ, सब्सक्राइब चाहिँ गरिदिइहाल्नु। सो भेटौँला अर्को भिडियोमा। Thanks for watching. शुभरात्रि, बाई।